जस्तो कि अघि मैले भने, मैले हेरेका केसमा 5 वर्षको उमेरमा आफ्नै परिवारका सदस्यले रेप गरेको नानीहरू जो हुर्केर बढिसकेपछि पुरुषप्रतिको अत्यन्तै नकारात्मक धारणा र उनीहरूको मनोविज्ञानमा त्यसको नकारात्मक प्रभाव पारेको मैले देखेको छु, भेटेको छु। नमस्कार, म डाक्टर वासुदेव कार्की, म सिनियर कन्सल्टेन्ट साइकियाट्रिस्ट, अहिले मानसिक अस्पताल लगनखेलमा कार्यरत छु।
पाटन मेन्टल हस्पिटलमा चाहिँ नि हजुर कसरी कार्यरत हुन पुग्नुभयो?
हजुर, हामी मानसिक स्वास्थ्यको विषय जुन हाम्रो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान भन्छौँ, वीर अस्पतालले सञ्चालन गरेको जुन स्नातकभन्दा माथिको तहको जुन स्नातक तहको एमडी साइकियाट्री प्रोग्राम हाम्रो पहिलो ब्याच थियो। पहिलो ब्याच चाहिँ मानसिक अस्पतालमा रहेर अध्ययन अध्यापन गराउने सिलसिला सुरुवात भएपछि मैले आफ्नो विषय छानेर म मानसिक अस्पतालमा पढ्न भनेर आएँ। मलाई थाहा थियो यो एउटा सङ्घीय मतलब केन्द्रीय अस्पताल हो, केन्द्रीय अस्पतालको अलिकति फरक खालको अलिक भव्य संरचना होला भन्ने म आफूलाई सङ्कल्पना थियो। तर त्यो पुरानै भौतिक संरचना देख्दा चाहिँ यसमा अझै पनि धेरै कुराहरू चाहिँ गर्न बाँकी हुँदो रहेछ भन्ने मलाई महसुस भएको थियो। र त्यति बेला म विद्यार्थी नै भए पनि व्यवस्थापनसँग अलिक फरक ढङ्गले पनि त व्यवस्थापन गर्न सकिन्छ, किनभने म आफू फेरि सरकारी सेवामा भएको कारणले गर्दा अरू दूरदराजमा पनि व्यवस्थापनको केही अनुभव भएको कारणले गर्दा म विद्यार्थी भए पनि मैले व्यवस्थापनसँग चाहिँ बेला बेला कुरा चाहिँ गर्ने गर्थेँ। मलाई अलिक फरक ढङ्गले व्यवस्थापन गऱ्यो भने अझ राम्रो गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो सवाल हुन्थ्यो।
तपाईँ personally have you ever been attacked or assaulted by patients?
कति राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो विषयमा हामीले खुलेर कुरा गर्नु जरुरी छ। धेरै आम मानिसहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू आक्रामक हुन्छन् भन्ने जुन भ्रम छ, मेरो अनुभवमा त्यो मैले कहिले पनि उहाँहरूको आक्रमण फेस गर्नु परेको छैन। बरु मैले एमबिबिएस गर्ने बेलामा जो मानसिक स्वास्थ्य समस्या नभएका व्यक्तिहरूको उपचार गर्ने बेलामा त्यो खालको व्यवहार भेटेको थिएँ। तर म विगत दशौँ वर्षदेखि उहाँहरूसँगै रहेर काम गर्छु, तर उहाँहरूले त्यसरी मलाई आक्रमण गर्ने अथवा त्यो चुनौती दिने कामहरू अत्यन्तै कम भएको छ। बरु उहाँहरूको परिवारका सदस्यहरूले चाहिँ कहिलेकाहीँ कुरा नबुझ्दाखेरि अलिक बढी नकारात्मक व्यवहार गर्न चाहने पनि हुन्छ। त्यो अब उहाँहरूको व्यवहारलाई हामी सामान्य मान्छौँ, किन उहाँहरूको बुझाइमा जुन एउटा सीमितता छ त्यसले गर्दा कतिपय कुराहरू नबुझिन सक्छ। त्यसमा पनि हामीले अन्यथा मान्नु परेन। पर बिमारीको व्यक्तिहरूले चाहिँ कहिलेकाहीँ नकारात्मक व्यवहार गरेको छ, तर बिमारी आफैले नकारात्मक व्यवहार गरेको अहिलेसम्म मेरो अनुभव होइन। र भनिन्छ नै संसारभर मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले अरूलाई गर्ने दुर्व्यवहार अथवा अरूलाई गर्ने हिंसाभन्दा बढी अरू सध्य भनेका व्यक्तिहरूले, अझ स्वस्थ भनेका व्यक्तिहरूले उहाँहरूमाथि पुर्याएको हिंसा र दुर्व्यवहार चाहिँ ज्यादा छ भनिन्छ। त्यो मेरो अनुभवमा पनि वास्तवमा सत्य लाग्छ।
हाम्रो यो जुन द्वन्द्वकाल थियो, कुनै द्वन्द्वकालमा फ्रन्ट लाइनमा भिडेका वार ट्रमा या पिटिएसडी भएको यस्तो कुनै पेसेन्ट हजुरकोमा आउनुभएको थियो?
खासमा त्यस्तो यहाँले भनेको जस्तै डायग्नोसिस बन्ने गरी चाहिँ यो घटनासँग सम्बन्धित व्यक्तिहरू अथवा पछिल्लो समयमा अफगानिस्तानमा अथवा कोरियामा, के अरे यता इराकमा गएका व्यक्तिहरू जो चाहिँ प्रत्यक्ष यस्ता घटनाहरू पनि देख्नु भएको छ, त्यस्तो छिटफुट व्यक्तिहरू मात्रै आउनु भएको छ। मेरो ख्यालमा एक दुईजना व्यक्ति मात्रै त्यो खालको घटनासँग सम्बन्धित र त्यसको अलिक बढी नै उहाँलाई मानसिक स्वास्थ्यमा अवरोध आएका अथवा विचलन भएका व्यक्तिहरू हुनुहुन्छ। तर यो चाहिँ एउटा खोज अनुसन्धानकै पाटो हुनसक्छ। नेपालीहरूमा त्यो खालको कठिन अवस्थामा पनि कसरी उहाँहरू चाहिँ आफ्नो मानसिक स्वास्थ्यलाई जोगाइराख्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ साँच्चै नै ठुलो अनुसन्धानकै विषय हो। किनभने यो चाहिँ 2072 सालको भुइँचालो पछाडि पनि जुन स्केलमा पिटिएसडीको घटनाहरू हुन सक्थ्यो अथवा त्यो लामो समयको द्वन्द्व पछाडिका व्यक्तिहरूमा जुन खालको चाहिँ एउटा पिटिएसडीको घटना हुन सक्थ्यो, ती व्यक्तिहरूमा जुन मात्रामा अरू देशहरूले अध्ययन अनुसन्धान गरेर त्यो निकालेको निष्कर्षहरू त्योभन्दा कम छन्। तर ठ्याक्कै पिटिएसडी नभए पनि त्यस्तै आएको व्यक्तित्वमा विचलन आएका व्यक्तिहरू छन्। त्यस्तो चाहिँ मैले कतिपय बालबालिकाहरू जो पछिल्लो समयमा हुर्केर बढेका छन् ती व्यक्तिहरूमा चाहिँ अलिक बढी मानसिक स्वास्थ्य समस्याको, जस्तो कि हामी डिसोसिएटिभ डिसअर्डर भन्छौँ, हामी त्यस्तो केसहरू देखेका छौँ जसको पृष्ठभूमिमा चाहिँ आफ्नै परिवारको सदस्यलाई द्वन्द्वकालीन अवस्थामा त्यही ढङ्गले अब आक्रमण गरेका पृष्ठभूमिमा भएका व्यक्तिहरू त्यो ढङ्गले हामीले देखेका छौँ। तर पिटिएसडीको जुन मात्राको कुरा गर्छौँ त्यो मात्रामा चाहिँ यो जुन वारहरू अथवा भुइँचालोको सवालभन्दा बढी चाहिँ बरु अलि मानवीय दुर्व्यवहार गरेका रेप केसेसहरू चाहिँ त्यस्तो हुनुहुन्छ।
कुनै पनि ट्रेजेडी? हजुर।
यही ट्रमाको ट्रेन्डको कुरा गर्दाखेरि कुनै पनि ट्रेजेडी भनौँ न, अर्थक्वेक, भूकम्पको कुरा गर्नुभयो अनि कोभिड-19 जस्तो ट्रेजेडीहरू आइराख्यो। तपाईँको प्र्याक्टिसमा तपाईँले काम गर्दाखेरि चाहिँ नि यसमा आउने ट्रमाको टाइप्सहरू, हजुरकोमा आउने पेसेन्टको ट्रमाको टाइप्सहरूमा कतिको फरक हुन्छ, ट्रेन्ड कस्तो देख्नुहुन्छ हजुरले?
मैले अघि भने जस्तै यो भुइँचालो अनि यो द्वन्द्वले भन्दा बढी चाहिँ हाम्रो सामाजिक अभ्यासहरूले नेपालीहरूलाई दुःख दिएको भन्ने कुरो मैले बुझेको छु। जस्तो कि अघि मैले भने, मैले हेरेका केसमा 5 वर्षको उमेरमा आफ्नै परिवारका सदस्यले रेप गरेको नानीहरू जो हुर्केर बढिसकेपछि पुरुषप्रतिको अत्यन्तै नकारात्मक धारणा र उनीहरूको मनोविज्ञानमा त्यसको नकारात्मक प्रभाव पारेको मैले देखेको छु, भेटेको छु। अनि त्यस्तै गरेर यो पछिल्लो आर्थिक गतिविधिहरू, त्यसमा एउटा सामान्य कामकाजी महिला जसलाई चाहिँ पारिवारिक ढङ्गले उनको कागजमा आफूलाई जिम्मेवार गरेर गरेको आर्थिक कारोबारमा जेल सजाय भएका व्यक्तिहरूको मनोविज्ञानमा परेको नकारात्मक प्रभाव चाहिँ यो युद्ध अनि यो भुइँचालो जस्ता जुन मानव निर्मित अथवा प्राकृतिक प्रकोपभन्दा सामाजिक आघात चाहिँ मान्छेको लागि अझ बढी पीडादायक हो कि भन्ने चाहिँ मलाई महसुस छ। हाम्रो सामाजिक अवस्थामा कतिपय बालिकाहरू आफ्नै परिवारको आफ्नै बुबाबाट त्यस्तो गलत व्यवहार भएर उनले आफूलाई चाहिँ अब जीवन नै दोषामा म किन बाँच्नु, मैले बाँच्नु जरुरी छैन भन्ने खालको निर्णय लिएका व्यक्तिहरू अब भाग्यले जोगिएर उनीहरू फेरि हाम्रो उपचारमा र संरक्षणमा रहेर जीवनलाई अगाडि बढेका मान्छेहरू पनि हुनुहुन्छ। अनि कतिपय सवालमा यो पछिल्लो समयको जुन सुन काण्डमा पनि मैले दोलखामै भेटेको एकजना कैदीबन्दी हुनुहुन्छ, नुवाकोट रसुवाको जेलमा भेटेको कैदीबन्दीहरू हुनुहुन्छ, सामान्य व्यक्तिहरू भीमफेदीको कारागारमा भेटेका कैदीबन्दीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सामान्य हुन्छ नि अब एउटा उक्सावटमा लागेर, जस्तो कि दोलखामा भेटेको केसको चाहिँ उहाँ यहीँ ललितपुरको नि कोर एरियाको सुन पसलमा काम गर्ने कैदीबन्दी, उहाँको पसलमा चाहिँ अनधिकृत सुन फेला पर्यो, तर उहाँ चाहिँ त्यो सम्पूर्ण कारोबारको जिम्मेवार भएर दोलखाको कैद भुक्तान गरिरहनु भएको। अनि नुवा रसुवाको एउटा भाइ जो चाहिँ 18-19 वर्षको केटा छ, उसलाई चाहिँ सामान्य एउटा बाटो उतारिदिनको लागि सुन उसको बाइकमा हालेको, त्यति बेला समातेपछि ऊ जेल परेको ती घटनाहरू। भीमफेदी कारागारमा चाहिँ अब चितवनमा गैँडाको शिकार भयो, त्यसपछि उसलाई चाहिँ कटुवा बन्दुक बोकाइयो, कटुवा बन्दुक सहितको व्यक्ति भेटिएपछि ऊ जेल परेको, धेरै कुराहरू छन्। त्यसैले गर्दा मलाई चाहिँ मानसिक स्वास्थ्यमा हाम्रो सामाजिक व्यवहारहरू र कानुनी मान्यताहरू, जसमा चाहिँ हाम्रा अब त्यो कानुनमा अब के भन्छ नबुझेको भन्न त मिल्दैन, 18 वर्ष पुगेको बालिगले कानुन जान्दैन भन्ने अब एउटा छुट रहँदैन, तर ती सामान्य कानुनहरू उल्लङ्घन गरेका व्यक्तिहरू चाहिँ दुःखमा भएको, उनीहरूलाई मनोसामाजिक समस्या भएको ती व्यक्तिहरू देख्दा चाहिँ वास्तवमा मानसिक स्वास्थ्यको विषय पनि अरू जस्तै गरेर हामीले यसको बारेमा समाजलाई सचेत गराउनु पर्ने, उनीहरूलाई चाहिँ हामीले कसरी संरक्षण गर्नुपर्ने, कसरी उनीहरूलाई चाहिँ यो बारेमा जानकारी गराउने, उनीहरूको मानव व्यवहारलाई नै अझ परिपक्व, अझ बढी व्यवस्थित र अझ बढी सुदृढ र कानुनी हिसाबले पनि सम्मानित बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मेरो चासो र चिन्ता रहन्छ।
हाम्रो मेन्टल हेल्थ डिटर्माइन गर्नको लागि चाहिँ नि बाल्यकाल र हुर्काइ कतिको इम्पोर्टेन्ट हुन्छ?
अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मानसिक स्वास्थ्यको सवालमा हामीले मूलभूत रूपमा बायो साइकोसोसियल कुरा गर्छौँ। हामी हरेक व्यक्तिको एउटा बायोलोजिकल स्ट्रक्चर रहन्छ जसलाई मुख्यतया हाम्रो जिनले निर्धारण गर्छ। त्यो एउटा आनुवंशिक चरित्र चाहिँ हेरिडिटी हुन्छ, मतलब एकबाट अर्कोमा स्थानान्तरण भएर आउँछ। त्यसकै पृष्ठभूमिमा त्यो व्यक्तिको शरीरमा उत्पादन हुने, दिमागमा उत्पादन हुने रसायनहरूको क्रिया प्रतिक्रिया, त्यसपछि त्यो व्यक्तिमा अरू शारीरिक स्वास्थ्य समस्याहरू, चोटपटकका कुरा, सम्पूर्ण कुराले एउटा बायोलोजिकल पृष्ठभूमि तयार गर्छ। तर त्यो सम्पूर्ण कुराहरूको पृष्ठभूमिमा बालबालिकाको हुर्काई, उसको सामाजिक पारिवारिक परिस्थिति, त्यहाँको वातावरण, उसको सिकाइ, उसले कसरी चाहिँ आफूलाई बिस्तारै बिस्तारै विकास हुँदै आउँछ, सिक्दै जान्छ, पढ्दै आउँछ, त्यो सम्पूर्ण कुराले उसको व्यक्तित्व निर्माण हुन्छ। त्यो व्यक्तित्व र त्यसपछि हाम्रो सामाजिक पारिवारिक परिस्थितिले उसको मानसिक स्वास्थ्यलाई स्वस्थ राख्ने, सुदृढ गराउने अथवा उसलाई चाहिँ चुनौतीपूर्ण अवस्थामा अथवा जोखिममा राख्ने भन्ने कुरा निर्धारण गर्ने भएको कारणले गर्दा बाल्यकाल मानसिक स्वास्थ्यको हिसाबले अत्यन्तै महत्त्वपूर्ण अवधि हो।
जस्तै एकदम भाइलेन्ट चाइल्डहुड फेस गरेको मान्छेहरूले पछि त्यही मान्छेले गएर कुनै किसिमको भाइलेन्ट क्यारेक्टर डेभलप गर्ने या त्यस्तै खालको अपराधको गतिविधि गर्ने यो चान्सेसहरू धेरै हुन्छ भनिन्छ, यो कतिको सत्य हुन्छ?
हो, यो चाहिँ जसलाई हामी लर्निङ भन्छौँ, लर्न्ड बिहेभियर, यसको बारेमा धेरै वैज्ञानिक अध्ययन अनुसन्धानहरू भएका छन्। जस्तै हामी यहाँले भन्नुभएको विषयलाई हामी बिहेभियर लर्निङ भन्छौँ, कग्निटिभ लर्निङको एउटा सिलसिलामा त्यस्तो सिकाइ भएका बालबालिकाहरू विशेषतः पछिल्ला अब उनीहरूको व्यक्तित्व निर्माणको सिलसिलामा तिनै कुराहरूले उनीहरूलाई बढी जसो गाइड गर्ने र भोलिका दिनमा भविष्यमा रहेर उनीहरूले त्यस्तै खालको व्यवहार गर्ने सम्भावना विज्ञान सम्मत हिसाबले बढी हुन्छ। र नेपालको सन्दर्भमा हेर्ने हो भने पनि जुन खालको हामी घटनाहरू, सामाजिक टकरावको कुराहरू देख्छौँ अथवा मान्छेहरूको चाहिँ धेरैजसो अलि भौतिक कुराहरूमा अथवा आर्थिक कुराहरूलाई नै मात्रै उन्नति मान्ने, अलि बढी त्यसको लागि चाहिँ जे सक्दो अब छल कपट गर्न पनि पछि नपट्ने खालको जुन अहिले पछिल्लो परिस्थिति देखिन्छ, त्यो सम्पूर्ण कुराको पृष्ठभूमि चाहिँ बाल्यकालबाट निर्माण भएको हुन सक्ने सम्भावना विज्ञान सम्मत छ, त्यसलाई हामीले नकार्न सकिँदैन।
तपाईँको नजरमा धेरै कुरा अनुभव गर्नुभयो, गुड र इभलको बिचमा कतिको ग्याप छ? Do you think every human has a capacity for evil?
Definitely यो कुरामा म पूर्ण रूपमा सहमत छु। कुनै पनि बच्चा जन्मजात गुड इभिल भएर जन्मदैन, त्यसलाई हामी कसरी निर्माण गर्छौँ भन्ने सवाल हो। त्यसैले गर्दा एउटा बच्चा निर्माण गर्दा सिङ्गो समाजले उसमा योगदान पुर्याउँछ भनिन्छ र आज हामीले भनेका खराब भनिएका मान्छेहरूको पछाडि कतै हाम्रो सामाजिक हुर्काइ नै नकारात्मक थियो कि भन्ने कुरामा अत्यन्तै धेरै हामीले ध्यान पुर्याउनुपर्छ। र कोही व्यक्तिलाई खराब भनेर हामीले औँला ठडाउँदाखेरि ऊ त्यो अवस्थासम्म पुग्दाखेरि हामी सामाजिक हिसाबले कतिसम्म चाहिँ जिम्मेवार रह्यौँ भन्ने कुरामा जहिले पनि समीक्षा गर्नुपर्छ। स्वास्थ्यको सवालमा हामी अहिले पछिल्लो समयमा बढी जसो चर्चा गरिने भनेको जनस्वास्थ्यको दृष्टिकोण भन्छौँ, जसमा चाहिँ हामी स्वास्थ्यलाई प्रमोसन गर्नुपर्छ, मतलब यसलाई प्रवर्धन गर्नुपर्छ, अनि यसलाई जोखिममा रहेका जुन अघि यहाँले भन्नुभयो भल्नरेबल स्वास्थ्य अवस्था भएका व्यक्तिलाई हामीले अलिक बढी उनीहरूको प्रतीकात्मक प्रतिरोधको क्षमताहरूलाई चाहिँ जोगाउनु पर्छ, प्रिभेन्सन गर्न सकिन्छ, जोखिममा भएका व्यक्तिहरूलाई चाहिँ रोकथाम गर्न सकिन्छ। त्यसो केही समस्या भयो भने त्यसलाई समयमा पहिचान गरेर उपचार गर्न सकिन्छ र समस्या नै भइसकेपछि त्यसलाई हामीले पुनर्स्थापना गर्नुपर्छ भन्ने एउटा स्वास्थ्यको जनस्वास्थ्य दृष्टिकोण छ। अपराधको सिलसिलामा पनि मलाई त्यो कुरा अत्यन्तै सान्दर्भिक लाग्छ। त्यसैले कुनै पनि व्यक्ति जन्मजात अपराधी भएर जन्मदैन, उसका केही जोखिमपूर्ण अवस्थाहरू हुन्, जोखिमपूर्ण अवस्था छन् भने त्यसलाई हामीले रोकथामको लागि प्रयास र पहल गर्नुपर्छ। अनि उसको आपराधिक गतिविधिसँगका मनोवृत्तिहरू बिस्तारै देखिन्छन् भने त्यसलाई समयमा पहिचान गरेर उसलाई कसरी चाहिँ सकारात्मक बनाउन सकिन्छ भन्ने विभिन्न खालको इन्टरभेन्सन स्ट्राटेजिजहरू अप्नाएर उसलाई सकारात्मक बनाउनका प्रयास र पहल गर्नुपर्छ। र नकारात्मक व्यवहार नै गर्यो, कसैले चाहिँ नकारात्मक घटना नै घटाइयो भने पनि उसलाई त्यही ढङ्गले पुनर्स्थापनाको कार्यक्रमसहित चाहिँ हामीले व्यवहार गर्न सक्यो भने हरेक व्यक्तिको जिन्दगी अत्यन्तै सम्मानजनक, अत्यन्तै अर्थपूर्ण र अत्यन्तै एउटा गुणस्तरको बनाउन सकिन्छ। त्यसैले कोही पनि व्यक्तिलाई हामीले खराब भन्नुभन्दा अगाडि त्यो व्यक्तिको पृष्ठभूमिमा हामी कहाँ चुक्यौँ भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्छ।
By the virtue of your job, तपाईँको पेसाकै कारणले गर्दाखेरि तपाईँको करियरमा धेरै कुरा देख्नुभएको छ जस्तो लाग्छ। How fascinating is it to philosophically यसो हेर्दाखेरि to get a window into real human beings who are in an extraordinary situation?
Definitely मलाई मेरो हरेक बिमारीसँग संवाद एउटा खुल्ला किताब पढे जस्तो लाग्छ र हामी डक्टर हुँदाखेरि त्यो एउटा लग्जरी छ, म उहाँहरूप्रति सम्मान पनि गर्न चाहन्छु। कतिपय कुराहरू उहाँले आफ्नो परिवारसँग भन्न नसकेका कुराहरू, आफ्नो अत्यन्तै मनमिल्ने मित्रसँग भन्न नसकेका कुराहरू हामीले विश्वास गरेर भन्नुहुन्छ। त्यसैले गर्दा हामीलाई त्यो सुविधा पनि छ, उहाँहरूको मनलाई नजिकबाट जान्ने बुझ्ने त्यो ज्ञान चाहिँ हामी अरूमा अप्लाई गर्न पनि पाउँछौँ। त्यसैले गर्दा मलाई यो खालको एउटा बिमारीसँगको जुन अत्यन्तै घनिष्ठ सामिप्यता, जसले गर्दा चाहिँ उहाँको समस्या समाधानको लागि पनि हामीलाई उपाय हुन्छ, भोलिको दिनमा यस्तै अरू कठिन अवस्थाबाट गुज्रेका व्यक्तिहरूलाई सहयोग गर्न पनि हामीलाई सहयोग पुग्छ। यो मलाई अत्यन्तै मनपर्छ।
तपाईँले कति पेसेन्ट्सहरूलाई दैनिक भेट्नुहुन्छ, हेल्दी बनाउन हेल्प गर्नुहुन्छ। यस एक्सपिरियन्सबाट मानव अवस्था र दुःख कष्टबारे के कुरा सिक्न पाउनुभएको छ?
हो, हामीले जुन विषयलाई कष्ट दुःख भनेर मान्छौँ, यो चाहिँ जुन बाहिरी भौतिक चेतनाभन्दा पनि व्यक्तिको महसुसको अवस्था भन्ने कुरा चाहिँ हामीलाई बार बार उहाँहरूको त्यो पीडाले बुझाइरहन्छ। किन भन्दा कोही व्यक्ति त्यही अवस्थाबाट गुज्रिरहनु भएको हुन्छ, उहाँलाई त्यो समय अत्यन्तै शानदार र रमाइलो लाग्छ। कोही व्यक्ति त्यही परिस्थितिबाट गुज्रिरहनु भएको हुन्छ, उहाँलाई चाहिँ जिन्दगी अत्यन्तै बेकार लाग्छ। त्यहाँ चाहिँ हामीलाई बार बार उहाँले प्रमाणित गरिदिनुहुन्छ कि यो बाहिरी भौतिक दुनियाँभन्दा पनि मान्छेको मनको अवस्था, आफ्नो परिस्थितिलाई बुझ्नको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी हेर्न पाउँछौँ। त्यसैले गर्दा उहाँहरूसँगको संवादले संसारलाई निहाल्ने एउटा परिपक्व दृष्टिकोण निर्माण हुन्छ।
ह्युमन लाइफको मिनिङ या भ्याल्यु चाहिँ नि के हो जस्तो लाग्छ?
अब मानव जीवन नै अब यो संसारमा भएका यति धेरै प्राणी भनौँ, अरू जुन सजीवहरूमा एउटा उत्कृष्ट जीवन हो मान्छेको लागि, जसले चाहिँ अर्कोको इमोसन्सहरूलाई यति नजिकबाट निहाल्न र बुझ्न सक्छ। त्यसैले गर्दा हामीले चाहिँ अरूलाई धोका दिनुहुन्न भन्ने कुरा चाहिँ मेरो अत्यन्तै एउटा महत्त्वपूर्ण बुझाइरहेको छ।
Do you think misery and suffering, they add meaning to our life?
या हो, तर हामीले त्यसलाई कसरी डिल गर्ने भन्ने कुराको चाहिँ मनोविज्ञान कसरी निर्माण गरेका छौँ, यो जरुरी छ। हामीले नचाहँदा नचाहँदै पनि हुन्छ, सबै कुरा हामीले चाहेका कुरा हुने होइन, तर नचाहेका कुरालाई कसरी त्यसलाई स्वीकार्ने र त्यसबाट अगाडि बढ्ने भन्ने कुरा चाहिँ धेरै ठुलो परिपक्वता चाहिन्छ। त्यसको लागि अघि नै मैले भने, हाम्रो मनोविज्ञानको निर्माणको सिलसिलादेखि नै हामीले कसरी अप्ठ्याराहरूलाई सम्हाल्ने र चुनौतीलाई चिर्ने भन्ने कुराको चाहिँ अभ्यास चाहिन्छ।
एउटा बेबी यहाँ देखिरहेको छ, बेबी यहाँ छ जस्तै गरेर पुरा क्राडल गर्नेहरू गरिरहेको थियो, होइन? But then suddenly the next day उसको त्यो केसको सुनवाई हुनेवाला थियो कि त्यस्तै के उनीहरूको फोरमा हुने भनेर थाहा पाउने बित्तिकै everything was gone. So त्यो symptoms was like completely gone. So.